नेपाली जनतासँग फेरि एकचोटि बडो प्रष्ट शब्दमा राख्न चाहन्छु। दोस्रो कुरा, नेपालमा कमरेड माधव नेपाल प्रधानमन्त्री पनि हुनुभयो, पार्टी नेताको हैसियतले र नेपालमा सुशासनको निम्ति उहाँले निरन्तर मेहनत पनि गरिराख्नुभयो। अहिले पनि हामी एउटा नयाँ इतिहासको रचना गर्नेतिर अग्रसर छौँ। देशमा झन्डै 70 वर्षदेखि राजनीतिक अस्थिरताको भुमरीमा नेपाल परि नै राख्यो। 7 सालदेखि 17 साल, 17 साल पछिको पञ्चायती कालमा पनि र त्यसपछि पनि कुनै पनि सरकार 5 वर्ष टिकेन, जसले गर्दा विकास निर्माण र सुशासन जनताको जो आकांक्षा हो जहिले पनि सपना मात्रै भइराख्यो। एउटा सरकार आउँछ, एक खालको काम गर्छ, अर्को आउँछ त्यसलाई भत्काउँछ। त्यसले गर्दा विकास निर्माणका सबै कामहरू लथालिङ्ग हुने, सुशासन नहुने, अराजकता र अस्थिरता रहने जो स्थिति थियो त्यसको अब अन्त्य गरिनुपर्दछ। सङ्घीय लोकतान्त्रिक गणतन्त्रको अहिलेको अवस्थामा त्यो परिस्थितिको अन्त खालि एउटा बहुमतको स्थिर सरकारले मात्रै गर्न सक्दछ। त्यही उद्देश्यको निम्ति हामी वाम गठबन्धनको साझा उम्मेद्वारको रूपमा देशैभरि 77 जिल्लामा हामी खडा छौँ। 32 जिल्लाको निर्वाचन भइसकेको छ। हामीले प्रारम्भिक अनुमानमा हाम्रो 2/3 भन्दा धेरै बढी मत त्यहाँ आइ नै सकेको छ। अब जो निर्वाचन हुँदैछ त्यसैभरि जनलहर बढ्दो छ वाम गठबन्धनका पक्षमा र त्यसमाथि देशको नेतृत्व गर्ने जिम्मेवारी पूरा गरेका र आफ्नो कालमा शान्ति प्रक्रियालाई टुङ्गोमा लगाउने काममा पनि शान्ति सम्झौताको मर्म र भावना अनुसार देशमा एउटा शान्ति र स्थिरताको वातावरण बनाउन पनि कमरेड माधव नेपालले खेलेको भूमिका अविस्मरणीय रहेको कुरा म जानकारी गराउँदै यहाँको जनताले अत्यधिक बहुमतद्वारा कमरेड माधव नेपाल र प्रदेशका वाम उम्मेद्वारलाई जिताउन अपिल गर्दै म बिदा हुन्छु। धन्यवाद।